Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. नमस्कार दर्शकवृन्द, डेभलपमेन्ट फोरममा स्वागत छ। म लक्ष्मी मैनाली। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत सर्वपक्षीय विकासका सकारात्मक पाटोलाई प्रोत्साहन एवं विकासका अवरोधको चिरफार गर्ने यथार्थपरक प्रस्तुति हो डेभलपमेन्ट फोरम। विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पूरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, अर्थतन्त्रमा सबै पक्षको योगदान अपेक्षा गर्दै दशकौंदेखि गरिएका आवधिक योजनाको अभ्यासका बावजुद विकास अपेक्षित बन्न सकिरहेको छैन। नीतिगत, संरचनागत र व्यवहारिक पक्ष समेतको समीक्षा र विश्लेषण हाम्रो प्रस्तुतिको प्राथमिकतामा हुनेछन्। दर्शकवृन्द, कार्यक्रमको यो श्रृङ्खलामा भने हामीले बन्द, हडताल र नाकाबन्दीका कारण जनजीवन र देशको अर्थतन्त्रमा परेको असरको चित्र प्रस्तुत गर्दैछौँ। करिब 3 महिनादेखि औद्योगिक, व्यापारिक, व्यावसायिक एवं सेवा क्षेत्र ठप्प प्राय रहेको छ। इन्धन अभावका कारण जनजीवन समेत कष्टकर बनिरहेको छ। वस्तु उत्पादन र ढुवानीदेखि औषधि जस्तो संवेदनशील वस्तु समेतको अभावको पीडामा छन् जनता। विशेष गरी तुलनात्मक लाभमा भनिएको पर्यटन उद्योग, प्रचुर सम्भावना बोकेको जलविद्युत क्षेत्र र समग्र अर्थतन्त्र नै अहिले समस्यामा छ। प्रारम्भमा प्रस्तुत छ निजी क्षेत्रका प्रतिनिधिहरूको यो भनाई।
धेरैजसो कल कारखानाहरू बन्द भइसकेका छन्, किनभने कल कारखाना चलाउनलाई कच्चा पदार्थ, तपाईँको इन्धन पनि चाहिन्छ, ग्यास पनि चाहिन्छ, पार्ट्सहरू पनि चाहिन्छ, हेर्नुहोस् स्पेयर पार्ट्सहरू पनि चाहिन्छ। एउटा पनि सानो कुराले गर्दाखेरि यो कल कारखानाहरू बन्द हुन्छन् क्या। यो आज यत्रो 2.5-3 महिनाको डिस्टर्बेन्सले त 90% के 95% कल कारखानाहरू बन्द छन्। खालि यहाँ लोकल जुन भनौँ न र कच्चा पदार्थबाट उत्पादन हुने सामानहरूले मात्रै चलिरहेका छन्। अर्को कुरा तिनीहरूलाई पनि के समस्या छ भने आज हामीसँग इन्धन छैन। हेर्नुहोस्, इन्धन नहुँदाखेरि त्यो ट्रान्सपोर्टेसन पनि हुन सक्दैन, कर्मचारीहरू स्टाफहरू पनि आफ्नो वर्किङ फिल्डमा पुग्न सकेका छैनन् क्या। यो एउटा भिसियस सर्कलमा हाम्रो देश पुगिसकेको छ। एउटा पनि अप्ठ्यारो स्थिति आइदियो भने त्यसले सम्पूर्ण सर्कललाई नै ब्रेक गरिदिँदो रहेछ क्या।
को आयोजनाहरूलाई चाहिँ असर गर्ने त सिरियसै भइसक्यो त्यो त हैन। एउटा कस्तो भएको थियो भने भर्खरै चाहिँ भुइँचालो गएर 5-6 महिना भुइँचालो गयो, 5-6 महिना अगाडि वैशाखमा त्यो भुइँचालो गइसकेपछि जुन चाहिँ फेरि रिहेबिलिटेसन भन्छ त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुमा को स्पिडमा लागेको थियो, तिनीहरू पनि लथालिङ्ग भयो, नयाँ पनि बनिरहेको पनि भयो, पुराना पनि भयो। यो हिसाबले चाहिँ पेट्रोलियमको नाकाबन्दीले सिरियस असर त्यहाँ गर्यो भने अब चाहिँ ऊर्जा सुरक्षाको लागि के के हुनुपर्छ भन्ने कुरा हामीले बुँदागत रूपमा हामीले सरकारलाई लेखेर दियौँ। अहिले सबै साइटहरू बन्द छन्, काम भएको छैन, त्यहाँका लेबरहरू बेरोजगार छन् होइन। र झन्झनै 105 106 मेगावाटको आयोजना यो वर्ष नै आउने भनेको थियौँ हामीले, यो आषाढ मसान्तसम्म, हामीले आर्थिक वर्ष कुरा गर्छौँ, आषाढ मसान्तसम्म आउँछ भनेको थियो, मलाई लाग्छ त्यो अब आउँदैन। 456 मेगावाटको विद्युत प्राधिकरणको अपर्तामा कसै पनि लथालिङ्ग छ, बनाउन निर्माण फेरि रिस्टार्ट हुन सकेको छैन। ये उहाँहरूको त झन् बाटै गयो हुनाले बाटैमा फेरि डोजरले क्लिन गर्दै बनाउँदै जाने हुनाले त्यो पनि छ। त्यसकारण अहिले तपाईँ टेन्टेटिभली भन्दाखेरि मलाई लाग्छ यो वर्ष 150 200 मेगावाट, अर्को वर्ष 700 मेगावाट चाहिँ बन्द छ। अब पछिसम्म यसको असर फाइनेन्सियल हुन्छ होइन, अरू सोसियल भन्दा पनि फाइनेन्सियल असर के भयो भने त एउटा त आयोजना डिले भएर त्यसको रेभेन्यू कमाउने भयो होइन, उसले त अब भनौँ न टाइममा इलेक्ट्रिसिटी सेल गरेन उसलाई फाइदा हुने हो। अब लेबरहरू चाहिँ बेरोजगार भयो, उनीहरूलाई आजको खान पाउने समस्या छ होइन। र अब हाम्रो लाइसेन्सको पिरियड पनि फिक्स छ होइन, 30 इयर्स 35 इयर्सको 35 वर्षको छ। अब त्यो वर्षमा तपाईँले यो वर्ष बनाउन सकेन, एक वर्ष घट्यो। अब यस्ता खालका समस्या छन् भने ठेकदारहरूसँग, कन्ट्र्याक्टरहरूसँग जुन हामीले एउटा चाहिँ सम्झौता इन्टर गरेका हुन्छौँ, सम्झौता गरेका हुन्छौँ उहाँहरूसँग, त्यो सम्झौताका क्लजेसहरूमा पनि अलिकति लेनदेनको कुरा हुन्छ त्यहाँ।
होइन, यो त तपाईँले चाहिँ नाकाबन्दी यस्ता तेलको समस्या त यो त जो जसको आयोजना हो, ओनर भन्छौँ जसलाई, जो हो त्यसको जिम्मेवारी हो कि यो क्लियर गराउनु, ठेकदारको हुँदैन। अब ठेकदारले क्लेम लगाउन सक्छ, मलाई डिले भयो, मेरो सामान पनि महँगो भयो, म हिजोको रेटमा आयोजना बनाउन सक्दिनँ, त्यस कारण यी मेरा नयाँ क्लेमहरू हुन् भनेर भेरिएसन अर्डर भन्छ जसलाई, त्यो चाहिँ अगाडि पुटअप गर्न सक्छ क्या। अब त्यसले गर्दाखेरि आयोजना अलिकति एक्सपेन्सिभ हुन जाने र त्यो आयोजना डेभलपरलाई पनि घाटा हुन्छ। सो यसको चाहिँ दूरगामी प्रभाव छ।
यसको त कुनै मूल्याङ्कन र भन्ने शब्दावली नै छैन भनेर म भन्छु असरको कुरा त, किनकि मान्छेलाई देख्नका लागि चाहिँ साधारण छिटफुट केही चाहिँ असर भयो होला अथवा तत्काल केही गेस्टहरू आउने क्रम कम भयो होला भन्ने हुन्छ। तर यो स्थिति चाहिँ होइन। यो अहिले बन्द र यो फ्युलको जुन क्राइसिस छ यसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन बजारमा दीर्घकालीन असर बनाएको छ। आएका पर्यटक पनि छिटो फर्किने, हतार हतार भूकम्पमा जस्तो सेफ महसुस नगरेर फर्किने स्थिति, अर्को आउने क्रम पनि रोकिने स्थिति रह्यो। र अहिले पहिलो वर्षको तुलनामा हामीले अहिले 30, 35, 40 ठाउँ हेरेर पर्यटकहरू चाहिँ कमी रहने स्थिति अहिले बनेको छ। र समग्र पर्यटनमा 40% पर्यटक मात्र अहिलेको साल चाहिँ नेपालमा भित्रेको छ भन्ने अनुमान गरिरहेको छ। नेपालमा फेरि तथ्याङ्क प्रणाली चाहिँ एकदम ठिक छैन, त्यसैले एक्ज्याक्टली न नेपाल सरकारले बोल्न सक्छ, न व्यवसायीले, न कुनै पनि संयन्त्रले बोल्न सक्ने स्थिति छ। हामीले बजारमा देखिएको अथवा हाम्रो व्यवसायमा देखिएको रास र साथीभाइका कुराले गर्दा र हाम्रा एजेन्सीहरूको डाटाले गर्दा अहिले हामी 40% मात्र पर्यटक चाहिँ नेपालमा छन् भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ। लाइटको यसै प्रब्लम छ, नेपालमा लोड सेडिङ त छँदैछ। त्यसपछि तपाईँ फ्युल नभए पनि न होटलमा जेनेरेटर चलाउन सकिन्छ, न घुम्न जानका लागि गाडीले एउटा ठाउँबाट अर्को ठाउँमा लान सक्छ, न अन्य कुनै सुविधाहरू लिन सक्छ। तपाईँ फ्युल नभइसकेपछि उसले ग्यासको अभाव छ, ग्यासको अभाव भएपछि होटलमा बस्दा उसले भनेअनुसारको खाना अथवा उसले रोजे अनुसारको खाना खान पाउँदैन। त्यही अनुसार ठाउँमा हेर्नका लागि, दृश्यावलोकनका लागि जान भेहिकलको आवश्यकता पर्छ, त्यो भेहिकल लिएर उसले जान सक्दैन। अनि त्यसपछि अहिले त हिजो मात्रै 50% फ्लाइट चाहिँ क्यान्सल भएको स्थिति छ। भनेपछि गएका पर्यटकहरू पनि फर्किनलाई फ्लाइट नभएपछि त ऊ तलको ल्यान्डको छँदै छैन, हैन? अनि माथिबाट पनि फ्लाइटको एक्सेस नभएपछि उसले आफ्नो जुन यात्रालाई छुट्याउनु पर्ने अथवा उसको भोलि बिदा उता सिद्धिसक्ने र उसको यता चाहिँ अन्तर्राष्ट्रिय फ्लाइट चाहिँ छुट्ने यो स्थिति भनेपछि यो जस्तो भयावह स्थिति अरू के होला भनेर हामी भन्न सक्छौँ। तर पर्यटकले जुन फिल गरिरहेछन् त्यो त पर्यटक आफैले बुझेका कुरा हुन् कि निराशावादी र उहाँहरू चाहिँ अत्यन्तै हतोत्साही रहेको स्थिति चाहिँ अहिले यो पर्यटन बजारमा हामीले पर्यटकहरूको स्थिति देखेका छौँ।
दर्शकवृन्द, गत वैशाखको विनाशकारी भूकम्पको कारण सामाजिक र आर्थिक जीवनमा लागेको घाउ नथाक्दै पुनः करिब 3 महिनादेखि भएको तराई मधेस आन्दोलन तथा भारतीय सीमानाकामा भएका नाकाबन्दीसम्मका घटनाले जनजीवन कष्टकर बनेको छ। यो समस्यालाई तत्काल सम्बोधन गर्न नसके भयावह अवस्था आउन सक्ने भन्दै निजी क्षेत्रका प्रतिनिधिले आफूहरू सरकारलाई सघाउन तयार रहेको बताएका छन्। देशलाई सङ्कट परेका बेला सबैको सामूहिक प्रयास आवश्यक रहेमा उनीहरूको जोड छ। हेरौँ एक सामग्री।
नेपालको अर्थतन्त्रमा यो हामीलाई डिस्टर्बेन्स सुरु भएको झन्डै झन्डै 3 महिना जति बित्न थालिसक्यो। हेर्नुहोस्, सबभन्दा पहिला यो तराई बन्द र तराई आन्दोलनबाट यो डिस्टर्बेन्स सुरु हुन गयो। तराई भनेको हाम्रो औद्योगिक र व्यावसायिक क्षेत्रको लागि नेपालको परिप्रेक्ष्यमा सबभन्दा महत्त्वपूर्ण स्थान लिने क्षेत्र हो त्यो। किनभने एकातर्फ हामी ल्यान्डलक्ड कन्ट्री पनि छौँ भने हाम्रो 95% विदेशी व्यापार सबै तराईको माध्यमबाट मात्रै आयात हुने हो। त्यसकारण तराई डिस्टर्बेन्स हुनु नै नेपालको औद्योगिक र व्यावसायिक क्षेत्रमा ठुलो क्षति पुग्नु हो। त्यही प्रकारले फेरि नयाँ संविधान आएपछि पुनः त्यो बन्द र हडताल झन् चर्किएर गयो र त्यसको केही समयपछि भारतबाट पनि एउटा अब अघोषित नाकाबन्दी नै सुरुवात भयो। त्यसले गर्दा त हाम्रो अर्थतन्त्र यति धराशायी भएर गयो कि त्यसको अहिले कुनै आकलन गर्न नै अप्ठ्यारो छ। अस्ति मात्रै हामीले एउटा जनरल एसेसमेन्ट गर्दाखेरि झन्डै झन्डै 100 अरबभन्दा बढीको घाटा हामीलाई भइसकेको छ। त्यो भनेको हाम्रो कुल जिडिपीको 5% पुग्न गएको छ। त्यसकारण अहिलेको वर्तमान अवस्थामा एकातर्फ हामीले अर्थतन्त्रको अभिवृद्धि गरेर जाने अवस्थामा झन् त्यसलाई हामी माइनसतिर जुन गइरहेछौँ, त्यसले भोलिको भविष्य कतातिर जाने हो भनेर एउटा ठुलो चिन्ता नेपाली औद्योगिक तथा व्यावसायिक क्षेत्रमा आइसकेको छ। उद्योग धन्दाहरू अहिले सञ्चालन हुन सक्ने अवस्था छैन, किनभने धेरैजसो उद्योगहरू हाम्रो तराईमा छ र समग्र देशको व्यावसायिक गेटवे पनि तराई नै भएकोले जबसम्म तराईको समस्याहरू पूर्ण रूपले समाधान हुँदैनन्, त्यहाँको वातावरण व्यवस्थित हुँदैन, तबसम्म उद्योग र व्यवसाय सञ्चालन हुन सक्दैन। अर्कोतर्फ यही तराईको समस्यासँग जोडिएर नै भारतले एउटा जुन अघोषित नाकाबन्दी गर्यो, यसले गर्दाखेरि पनि हामीलाई धेरै ठुलो नोक्सानी बेहोर्नु पर्यो। भनौँ न, हाम्रो मेजर 65% कारोबार त व्यापार त भारतसँगै हुने, त्यसमा पनि सम्पूर्ण विदेशी व्यापारको लागि कलकत्ता बन्दरगाह नै हामी प्रयोग गर्नुपर्ने र कलकत्ता बन्दरगाहबाट जुन यो आउने भनेको भारतीय बोर्डरबाटै हाम्रा नेपाली नाकाहरूमा प्रवेश गर्ने, ती सबै नाकाहरूमा दुइटै तर्फबाट हाम्रोतिरबाट पनि आन्दोलनले गर्दाखेरि व्यवधान उत्पन्न भयो भने उताबाट पनि भारतीय बोर्डरबाट पनि यो सुरक्षाको दृष्टि अपनाई सुरक्षाको कारणलाई देखाएर हामी कहाँ माल सामान आवत जावतमा धेरै ठुलो अवरोध सिर्जना पर्नु। सबभन्दा बढी सफर भएको तपाईँको वीरगञ्ज रक्सौलको जुन हाम्रो एउटा नाका छ नि, त्यहाँ 2-2.5 महिनादेखि जुन कलकत्ता बन्दरगाहबाट ट्रकमा लोड भएर आएका सामानहरू अहिलेसम्म पनि त्यहाँ 25-30 किलोमिटरसम्मको लाइन लगाएर त्यहीँका त्यहीँ परिरहेका छन्। ती व्यवसायीहरूको कत्रो ठुलो ड्यामरेज लाग्यो होला, कति ठुलो नोक्सानी भयो होला, कति ठुलो त्यहाँ सामानहरूको चोरी हुन गयो, कति पेरिसेबल आइटमहरू त्यहाँ नष्ट भए। यसको त जबसम्म त्यो माल व्यापारीको घरभित्र आउँदैन, गोदामभित्र आउँदैन, तबसम्म त आकलन गर्न नै धेरै ठुलो समस्या आइसकेको छ।
यो मेन प्रब्लमलाई ट्याकल नगरिकन अरू कुरा माग्नुभन्दा पनि हामीले सरकारलाई कसरी सहयोग गर्ने भन्ने हामीले पनि लाग्नुपर्छ। मलाई अहिले के लाग्छ भने अहिले चाहिँ यो व्यापारिक क्षेत्रका मान्छेहरू अहिले इन्डिया गएका छन्। इन्डियाको व्यापारिक क्षेत्रका मान्छेहरू पनि मिलेर भारतको सरकारलाई पनि राम्ररी डिस्कसन गर्ने भनेर पनि लागेका छन्। मलाई लाग्छ यसको केही न केही रिजल्ट पोजिटिभ आउन सक्छ। यो ऊर्जा केले भन्छ त, एउटा त पेट्रोलियम पदार्थ होला, एउटा त जैविक ऊर्जा जुन हामी देशमा गुइठा, काठ, फ्युल वुड युज गर्छौँ, त्यसलाई त अब ट्यान्जिबल सिरियस असर नपर्या हुनसक्छ, अलिअलि त पर्या होला। तर अर्को चाहिँ हाम्रो पेट्रोलियम थियो, एउटा कोइला थियो, एउटा चाहिँ विद्युत थियो र एउटा चाहिँ यो तिनवटा ऊर्जा, एउटा सोलर र अरू ऊर्जा हुनसक्छ। अब यो तिनवटा ऊर्जालाई कसलाई असर गरेछ भने सबभन्दा बढी पेट्रोलियम होइन। यो पेट्रोलियम ऊर्जा हामी कहाँ कहाँ खपत गर्छौँ त, त्यसलाई प्रतिस्थापन गर्ने हामीसँग के के उपाय छन् त, हाम्रो नीति के के छ त, हामीले कसरी ट्याकल गर्नु पर्यो यसलाई भन्दाखेरि हामीले सुरुको नम्बर 1 चाहिँ पेट्रोलियमलाई के भनौँ भने एउटै देशबाट खरिद गर्दाखेरि, यसको डाइभर्सिफाई नगर्दाखेरि, विविधीकरण नगर्दाखेरि के हुन्छ त, एउटा देशबाट नाका, अहिले त भारतबाट नाकाको प्रब्लम होला, पछि चाइनाबाट किन्नु होला, बाटोको प्रब्लम होला, यो विभिन्न खालका समस्या आइरहने हुनाले एउटै देशबाट नभएर विविधीकरण गर्नु पर्यो। अब नेपाल अहिले चाहिँ भौपरिवेष्टित राष्ट्र हुनाले यसको विविधीकरणमा पनि अलिकति समस्या छ, धेरै ठाउँबाट त गर्न सकिन्न, सायद तिन ठाउँबाट गर्न सकिन्छ भनेर हामीले त्यो चाहिँ पार्लियामेन्ट्री कमिटीमै पनि 3 ठाउँको कुरा गऱ्यौँ। हामीले 3 ठाउँ के गर्यौँ भने चाइनामा 30% जति किन्नु पर्ला, इन्डिया चाहिँ मेजोरिटी इन्डिया किन्नु पर्ला, 50% जति इन्डिया किन्यो भने 20% चाहिँ विदेशबाट अरू ठाउँबाट। सो 50, 30, 80 अनि 20% 100% पेट्रोलियम चाहिँ डाइभर्सिफाई गर्यो भने चाहिँ नेपालमा एउटा ठाउँबाट केही प्रब्लम होइन, ट्रेडमा केही प्रब्लम र ट्रान्जिटमा केही प्रब्लम भयो भने अर्को ठाउँबाट आउँछ र यस्तो चाहिँ कोलाहल, यस्तो हाहाकार चाहिँ हुँदैन भनेर हामीले एउटा दियौँ। एउटा चाहिँ के भन्यौँ भने सामरिक भण्डारण छ नि, जसरी अब अर्थक्वेक होला, विभिन्न समस्या पर्ला, हाम्रो घरमै पनि हामीले आजैको लागि मात्रै पुग्ने खाना त राख्दैनौँ नि, केही दिन पुग्ने त राख्नु पऱ्यो नि सबैले, पैसा पनि हामीले चाहिँ सेभिङ्स पनि त्यसै गर्नु पऱ्यो भन्दा हामीले के भन्यो नेपालमा चाहिँ अहिले भण्डारण गर्न सक्ने क्षमता 17 दिनको छ र हामीले के भन्यौँ भने यसलाई चाहिँ 90 दिन पुगाइनुपर्छ।
यसले दीर्घकालीन रूपमा एक वर्षमा मात्र पनि होइन, 2 वर्ष र दशकौँसम्म पनि त्यो चाहिँ डिफेक्ट रहन्छ, साइकोलोजिकल इफेक्ट अथवा मान्छे आत्तिएर डराएर मान्छे चाहिँ डिप्रेसनमा जाने अथवा मान्छे चाहिँ कमजोर हुने र उसले चाहिँ पछि पछिसम्म पनि मान्छेले त्यो सोचिरहने स्थिति भएको हुनाले यसले यो अहिले एक वर्षमा 2 वर्षमा मात्र इफेक्ट देखिन्छ भन्ने चाहिँ म महसुस गर्न सक्दिनँ र हामी महसुस गर्न सक्दैनौँ। किनभने दीर्घकालमा अब क्षति कति गर्छ त्यसको पुनर्मूल्याङ्कन अथवा मूल्याङ्कन त भोलि होला, तर अहिले तत्काल हामीले भन्दा चाहिँ यसले दीर्घकालीन रूपमा ठुलो असर गरेको छ। किनकि नेपालमा आउँदा ऊ नेपाल भन्ने राष्ट्र एउटा स्वतन्त्र रहन्छ, ठुला मुलुकहरू चाइना र इन्डिया अथवा इन्डियाले चाहिँ सबै कुरा रोकिदिँदा चाहिँ त्यहाँ खान बस्न नसकिएर मान्छे त्यत्तिकै भोकभोकै मर्नु पर्दो रहेछ। अनि अन्तर्राष्ट्रिय समाज पनि त्यो सानो मुलुक भए नाताले चाहिँ कोही बोलिदिँदो रहन्छ त्यसको पक्षमा, कमजोरको लागि चाहिँ केही पनि हुँदो रहन्छ भन्ने यो फिलिङ त गयो नि। आज हामीले आज यो महसुस गरेका छौँ नि, किनकि यत्रो दिन भइसक्यो फ्युलको क्राइसिस, नेपाली जनताले खानु पाएको छैन, पर्यटकहरू बिजोकमा छन्। अनि अन्य मुलुक संयुक्त राष्ट्रसङ्घका कुरा गर्छौँ हामी, अन्य मुलुकका कुरा, सार्कका कुरा गर्छौँ, तर कसैले पनि सशक्त ढङ्गले आवाज नउठाइदिरहेको र यसको क्राइसिस म्यानेजमेन्ट गर्न सहयोग नगरिरहेको। जस्तो भूकम्पमा सबै मान्छे चाहिँ हामी कराउँदाखेरि ए हतार हतार हामीलाई रेस्क्यु गर्न आउनुभयो, आज त्योभन्दा पनि ठुलो स्थितिमा हामी परिरहेका छौँ। देख्दा हाम्रो घर भत्किएर हामीलाई थिचिरहेको स्थिति छैन, तर एउटा निराशाले अथवा बिहान र बेलुका खान नपाउनाले मान्छे भोकभोकै मर्ने स्थिति र मान्छे चाहिँ डिप्रेसनमा जाने र मान्छेले चाहिँ अब के गर्ने होला भनेर आत्तिने यो स्थिति बनेको छ।
दर्शकवृन्द, इन्धन सङ्कटका कारण अर्थतन्त्रका सबै अङ्गहरू निष्क्रिय प्राय बनेका बेला आत्मनिर्भर अर्थतन्त्रको बहस तातेको छ। यसका लागि तुलनात्मक लाभका क्षेत्रमा उत्पादन वृद्धि र निर्यात प्रवर्धनलाई प्राथमिकता दिएर आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउनु पर्ने तर्क निजी क्षेत्रको छ।
नयाँ संविधान पाएपछि अब त नेपालको अर्थतन्त्र उँभो लाग्छ भनेर हामी त त्यो मनस्थितिबाट अगाडि बढिरहेका थियौँ। हाम्रो योजनाहरू त्यही थियो कि अब यहाँको लगानीको वातावरण निर्माण हुन्छ र अब हाम्रो इकोनोमिक अपलिफ्टमेन्ट हुन्छ। तर त्यो सबैको बावजुद पनि हामी त झन् रिभर्समा गयौँ। आज यो नाकाबन्दी या तराई बन्दको हडतालले गर्दाखेरि जुन हामीलाई नोक्सान भयो नि, कमसेकम त्यो व्यापारी र व्यावसायिक औद्योगिक क्षेत्रलाई त्यसबाट उँभो लाग्छ, कतिको समय लाग्छ त्यो हामी अहिले कल्पना पनि गर्न सक्दैनौँ क्या। त्यसकारण सरकारबाट सबभन्दा अहिलेको आवश्यकता भनेको इमिडिएटली यो अवस्थाबाट हाम्रो आर्थिक क्षेत्रलाई मुक्त गराउनु पर्यो क्या। यसको लागि तराईको समस्या समाधान गर्नु पर्यो, भारतसँग आर्थिक कूटनीतिज्ञताबाट यो अवरोधहरू सबै हटाउनु पर्यो। यो सुगम वातावरण ल्याइदियो भने अनि मात्रै हाम्रो यो निजी अर्थतन्त्र अगाडि बढ्ने सम्भावना देखिन्छ। होइन भने यो स्थिति लम्बियो भने त अर्थतन्त्रको परिस्थिति कहाँ पुग्छ भन्ने कुरा अहिले तपाईँलाई भन्ने पनि हामीसँग कुनै शब्द छैन क्या। हामी एउटा ल्यान्डलक्ड कन्ट्री थियौँ क्या, तर हाम्रो कारणले नै हामीले यसलाई इन्डिया लक्ड इकोनोमीको रूपमा परिणत गऱ्यौँ क्या। आज हामीले हाम्रो अर्थतन्त्रलाई, अर्थतन्त्रका हाम्रा प्राकृतिक स्रोतहरूलाई यदि हामीले आज युटिलाइज गरेर एउटा स्वाधीन अर्थतन्त्रतर्फ गएको भए सायद यो परिस्थिति आउँदैन थियो होला। अब स्वाधीन अर्थतन्त्रको के आज हामीसँग यत्रो 85,000 मेगावाटभन्दा पनि ठुलो हाइड्रो पावरको रिसोर्सेस छ। आज हामी 5,000 10,000 मेगावाट पनि निर्माण गर्न सकेनौँ। आज त्यही हामीले बाहिर भारतको बजारमा एक्सपोर्ट गरेको भए उनीहरू पनि हामीसँग आज यसरी अवरोध खडा गर्न डराउँथ्यो होला कि हामीले पनि भोलि हाम्रो आपूर्तिमा अवरोध गरिदिन्छौँ भनेर। अर्को कुरा, हामीले यो अहिलेको विश्व ग्लोबलाइजेसन र विश्वव्यापीकरणको अवस्थामा हामीले इन्फ्रास्ट्रक्चरको रूपमा इन्डिया लकबाट होइन कि हामीले सम्पूर्ण क्षेत्रतिर एउटा यस्तो वातावरण निर्माण गर्नु पर्यो कि हामी कुनै पनि देशसँग एउटा कम्पिटेटिभ बाटोबाट अगाडि बढ्न सक्छौँ। जुन अहिले हाम्रो राष्ट्रले यो चाइनाको बाटो नाकाहरू खुलाउने प्रयास गर्दैछ, तर यसको लागि त एउटा लङ टर्म भिजन चाहिन्छ, लङ टर्म प्लानिङ चाहिन्छ। भोलि त्यो कम्पिटेटिभनेस हुन्छ कि हुँदैन, किनभने ग्लोबल इकोनोमीमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै तपाईँको प्रतिस्पर्धी यो कोस्टमाथि हुन्छ कि आज भारतबाट सस्तो पर्छ कि चाइनाबाट झिकाउँदा सस्तो पर्छ कि, यदि भारतबाट सस्तो पर्छ भने त हामीले अरू कुनै ठाउँबाट झिकाएर त्यसले हाम्रो इकोनोमी सस्टेनै गर्न सक्दैन, किनभने हाम्रो इकोनोमी पनि विश्व अर्थतन्त्रसँग जोडिएको छ। आज हामीले यहाँबाट पनि निर्यात गर्नुपर्ने हुन्छ। यदि हामीले निर्यात गर्ने प्रोडक्टहरू नै प्रतिस्पर्धी हुन सकेन भने त्यो अर्थतन्त्र हामीले काम लाग्दैन। त्यसकारण अहिले नयाँ कन्टेक्स्टमा ग्लोबलाइजेसन, लिबरलाइजेसनमा कम्पिटेटिभ इकोनोमीमा हामीले जानुपर्ने हो। त्यसको लागि अध्ययन, इन्फ्रास्ट्रक्चरहरू कहाँ के हुन्छ त्यसलाई एउटा रणनीतिक स्ट्राटेजिक हिसाबले जानुपर्ने हो। हामीले हाम्रो आयातभन्दा बढी जुन दिन निर्यात गर्न सक्छौँ, चाहे त्यो हाइड्रो पावरबाट होस्, चाहे त्यो एग्रिकल्चरबाट होस्, चाहे हाम्रो टुरिज्मको डेभलपमेन्ट गरेर होस्, हाम्रो विदेशी मुद्रा जुन अहिले हाम्रो आयातमुखी अर्थतन्त्रलाई हामीले निर्यातमुखी अर्थतन्त्र बनाउन सक्यौँ भने अनि मात्रै हामी एउटा स्वाधीन अर्थतन्त्रको कल्पना गर्न सक्छौँ।
हरेक देशले क्राइसिसबाटै सिकेका हुन् पाठ, र जुन जुन देश आज राम्रो भएको छन्, तपाईँले नर्थ कोरिया, सरी कोरियाको इक्जाम्पल लिनुहोस्, जापानको लिनुहोस्, अरू अरू जुनसुकै देशको पनि, भियतनामको लिनुहोस्, आज चाहिँ 8%, 9%, 10% आर्थिक वृद्धि दर जुन भएका देशहरू छन् सबै युद्धबाट आएका हुन्।
युद्धबाट एकता ल्याउँछ, युद्धबाट आफ्नो हैसियत देखाउँछ, युद्धबाट के गर्नु सक्छ युगो ल्याउँछ। आज हामीलाई धेरै यो नाकाबन्दीले दुःख दिया हुनाले, दुःख भए हुनाले आज हामीले चाहिँ परिवर्तन गरेर अगाडि बढ्न सकेनौँ भने अब राम्रो समय नेपालमा आउला जस्तो मलाई लाग्दैन। चाहिँ नेपालमा भएका हाइड्रो पावरहरू छन् जसले बिस्तारै धेरै वर्ष लाग्ला तर बिस्तारै प्रतिस्थापन गर्नु पर्यो। कसलाई एउटा कुकिङको लागि एलपिजी होइन मेसिभ रूपले गर्नु पर्यो। अहिले त फेरि हिटरहरू राम्रो राम्रो आइसक्यो, इन्डक्सन हिटर धेरै फास्ट पकाउँछ, धेरै इफिसियन्सी छ, हाई इफिसियन्सी छ र बिजुलीको कस्ट मलाई लाग्छ अलिकति कमै पर्ला तपाईँको एलपिजी भन्दा। त्यसकारण त्यो चिजहरू चाहिँ प्रमोट गर्नु पर्यो र बिस्तारै हाइड्रो पावर जलाशययुक्त आयोजनाहरू, स्टोरेज प्रोजेक्टहरू अगाडि बढाउनु पर्यो। यसमा चाहिँ अहिले धेरै अध्ययन र मच्योर भइसकेका, गरिसकेको अध्ययन भएको आयोजना बुढी गण्डकी छ, नलसिंह घाट छ, यिनीहरूलाई अगाडि बढाउनु पर्यो भनेर हामीले यो अवधारणा ऊर्जा सुरक्षाको दियौँ। तर त्यसको लागि हामीले के भन्यौँ भने अब अहिलेकै गतिले हिँड्दाखेरि यो टाइम लाग्छ, त्यसकारण केही ऊर्जा भनौँ न इमर्जेन्सी डिक्लेयर गर्ने हो कि सङ्कट घोषणा गर्ने हो कि, किनभने यो अहिलेको भनौँ न अब जुन परम्परागत शैलीले चाहिँ अप्रुभल गर्ने छ नि जुन होइन, धेरै टाइम लाग्ने चाहिँ वनको चाहिँ स्वीकृति लिन जानु पऱ्यो, 1-1.5 वर्ष लाग्ने, त्यसपछि इआईएको स्वीकृति छ, त्यसपछि जङ्गल कटानीको हुन्छ, विभिन्न खालको स्वीकृतिमा धेरै समय लाग्ने, प्रसारण लाइन टाइममा नबन्ने, राइट अफ वे क्लियर नहुने, यो विभिन्न कारणहरू गर्दा यसमा धेरै समय लाग्छ भनेर हामीले एउटा एकल डेस्क होइन, एउटा सिङ्गल डेस्क अप्रुभल डेस्क बनाउने हो कि सबै मन्त्रालयको कोअर्डिनेसनबाट एउटा चाहिँ एक एकजना हुने गरी एउटा सिङ्गल अप्रुभल डेस्क भने मैले डेस्क नै भने होइन कि एउटा अप्रुभल हुने ठाउँ बनाउने हो कि भनेर चाहिँ यो कुरा पनि गऱ्यौँ हामीले। त्यसपछि चाहिँ जसरी अब इलेक्ट्रिकल ट्रान्सपोर्टेसनमा बिस्तारै जानु पर्यो होइन, ट्रान्सपोर्टेसनमा इलेक्ट्रिकल गयो भने हाम्रो देशमा त हाइड्रो पावर छ, त्यो पावरले पछि चाहिँ इम्पोर्टेड फ्युललाई र पेट्रोलियमलाई पनि यसले विस्थापित गर्न सक्छ भनेर हामीले चाहिँ इलेक्ट्रिकल भेहिकल्सहरूमा जानुपर्छ भन्यौँ। र हामीले चाहिँ ट्याक्स पनि अरू गाडी सरह पेट्रोलियम र अरू कम्बसन इन्जिनबाट चल्ने गाडी सरह होइन कि निकै नै तल यसको ट्याक्स घटाउनुपर्छ भनेर पनि हामीले एउटा चाहिँ झन्झनै 8 बुँदे चाहिँ एउटा चाहिँ श्वेतपत्र भन्यौँ हामीले यसलाई, व्हाइट पेपर भनेर।
हामी सबै नेपाली, हामी पर्यटन क्षेत्रमा काम गरेका व्यवसायीहरूले धैर्य गरौँ र हामीले पनि सिस्टम डेभलपमेन्टमा आज भएन, आज त प्रब्लम परि नै सक्यो, अब आजको निराशालाई हामीले सोचेर होइन, आज देखिएका गल्ती कमजोरीलाई आउँदो दिनमा पनि यस्तो कुरा नहोस् भनेर हामी आफैले पनि आफूले जानेका कुरा र सबै संस्थाहरूले जानेका कुराहरू नेपाल सरकारलाई यो त हुँदै हुँदैन भन्ने निराशावादी चिन्तनमा होइन, आशावादी सोचका साथ कार्यान्वयन गर्ने प्रक्रियामा सधैँ दौडिन परे पनि दौडेर सिस्टम विकास गरौँ र आउँदा दिनमा यस्ता समस्याबाट डराउनु पर्ने, आत्तिनु पर्ने स्थिति नबनाउनका लागि हामी सचेत बनौँ। किनभने यो बनाउने मुलुक बनेको भनेको हामी मुलुक बनाउने भनेको हामी व्यवसायीले हो, हामी नेपालीले हो। त्यसैले कसैले कसैलाई गरिदिने बनाइदिने भनेर हामी अरूलाई मात्र दोष थुपार्नतिर चाहिँ नलागौँ। अब चाहिँ यस्तो हुँदैन, हिजो यो यो कारणले मिस्टेकहरू भए, आज हाम्रो सिस्टम यो यो ढङ्गले डेभलप भइसकेका छन् भनेर हामीले विभिन्न सङ्घ संस्था, हिजो हामी कछुवाको गतिमा दौडिएका थियौँ भने अब खरायोको गतिमा अन्तर्राष्ट्रिय बजारमा पर्यटन प्रवर्धन गर्न हामी जानुपर्छ। र हिजो हामी सिङ्गल गएका थियौँ भने अब हामी सामूहिक रूपमा विभिन्न प्रडक्टमूलक हान टान नाटा नारा लगायतका संस्थाहरू पनि र तिनीहरूसँग सम्बन्धित भएका व्यवसायीहरू जसले ठुलो सानो व्यापार गर्छन्, सबैका आफ्ना मार्केटिङ विधि र विधान छन्, त्यसलाई चाहिँ समायोजन गरेर अनि अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका एनआरएन, अहिलेका सामाजिक सञ्जाल सबै र नयाँ विधि के हुन सक्छ भनेर त्यसलाई खोज अनुसन्धान गरेर थोरै पुँजीमा धेरै मार्केटिङ गर्न सक्ने र विश्वमै हाम्रो पर्यटन बजारलाई चाहिँ स्थापित गर्न सक्ने विधि विधान छिटो खोजेर हामी जानुपर्छ।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईँकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईँ माझ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.